उद्धार पाउनलाई मैले के गर्नुपर्छ? बाइबलमा प्रेरितको पुस्तक 16 अध्यायको 30 पदमा एकजना जेलका हाकिमले प्रेरित पावललाई सोधेको प्रश्न हो यो। यो केवल ती जेलरको प्रश्न मात्र होइन, मानव सभ्यताको थालनीसँगै मानव इतिहासमा बारम्बार सोधिँदै आएको प्रश्न हो, उद्धार अर्थात मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? यसै प्रश्नको जवाब पाउनका लागि मानिसहरू विभिन्न स्थानहरूमा धाउन सुरु गरे। असल कामको परिणामस्वरूप मुक्ति पाउने आशामा धर्म कर्म गर्न सुरु गरे। यसरी धर्म कर्म, तीर्थ र दान दक्षिणा गरेमा मुक्ति पाइन्छ भन्ने अवधारणाको सुरुवात हुन पुग्यो। मानिसहरूले यही उद्धारको खोजमा विभिन्न कुरालाई ईश्वरको दर्जा दिएर तिनैको भक्तिमा लीन हुन पुगे। यसरी कालान्तरमा विभिन्न विश्वास र आस्थाहरूको सुरुवात हुन पुग्यो। मानिसहरूले अझै पनि त्यो साँचो मुक्तिलाई अनुभव गर्न सकिरहेका थिएनन्। मानिसहरूका आत्माले अझै पनि अनन्त जीवनको निश्चयता प्राप्त गर्न सकेको थिएन। मानिसहरूले सुरु गरेका धर्म कर्म र विधि विधानले मानिसहरूलाई मुक्ति दिन सकेन, बरु मानिसहरूलाई अझै भ्रष्ट बनाइदियो। मानिसहरूले पशु बलि जस्तो निर्मम कुसंस्कारको थालनी गरे। इतिहासमा मुक्ति वा उद्धारकै लागि भनेर मानव बलि दिने गरेका उदाहरणहरू पनि रहेका छन्। बुझ्न आवश्यक महत्वपूर्ण कुरा भनेको हामी मानव जाति स्वभावैले जन्मैदेखि नै पापी रहेका छौँ भन्ने हो। यो सम्बन्धमा पवित्र धर्मशास्त्र बाइबलमा रोमीको पुस्तक 3 अध्यायको 23 पदमा यसो लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। मानिसले उद्धार वा मुक्तिको लागि प्रयत्न त गर्यो, तर त्यो गलत प्रयत्न थियो। गलत काम गरेर हामी सही नतिजाको अपेक्षा गर्न सक्दैनौँ। मानिसले पापमाथि पाप गरेर समस्त थोकहरूलाई सृष्टि गर्ने परमेश्वरबाट झनै टाढा हुँदै गयो। मानव जातिले सृष्टिकर्तालाई नभई सृष्टि गरिएका थोकहरूलाई पूजा आराधना गर्न सुरु गरे। तर तपाई र मेरो लागि एक असल सन्देश रहेको छ। आजभन्दा 2000 वर्ष अगाडि हामीलाई मुक्ति दिनका लागि समस्त थोकका सृष्टिकर्ता ईश्वर स्वयं मानिस बनेर यो संसारमा आउनुभयो। हामी पापमा लिप्त रहेर परमेश्वरबाट टाढै रहेको अवस्थामा येशू ख्रीष्ट इस्राएल देशमा मानिसको रूपमा जन्मनुभयो। यो सम्बन्धमा रोमीको पुस्तक 5 अध्यायको 8 पदमा यसो लेखिएको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हो, हामी पापी छँदै येशू ख्रीष्ट तपाई र मेरो मुक्तिका लागि मर्नुभयो। मानव जातिलाई असाध्यै प्रेम गर्ने भएकाले परमेश्वरले हामीलाई पापमै छोड्न चाहनु भएन, तर पापबाट छुटकारा दिन चाहनुभयो। यसरी उहाँ स्वयं येशू ख्रीष्टको रूपमा संसारमा आउनुभयो। येशू ख्रीष्टको पूरा जीवनी बाइबलमा मत्ती, मर्कुस, लूका र यूहन्ना नामक सुसमाचारीय पुस्तकहरूमा उल्लेख गरिएको छ। येशू कन्या मरियमबाट जन्मनुभयो। उहाँले थुप्रै आश्चर्य कर्महरू गर्नुभयो। अन्तत उहाँ पक्राउ पर्नुभयो, मारिनुभयो र फेरि तेस्रो दिनमा जीवित भएर उठ्नुभयो। त्यसपछि उहाँ फेरि फर्केर आउने बाचासहित स्वर्ग जानुभयो। येशूले कहिल्यै कुनै पाप गर्नु भएन। उहाँले एक सिद्ध जीवन जिउनुभयो। तर तपाई र म पापबाट मुक्ति पाई धर्मी बन्न सकौं भनेर उहाँ पापी झैं मर्नुभयो। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 21 पदमा यसो लेखिएको पाउन सकिन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौं भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो। महत्त्वपूर्ण कुरा भनेको केवल येशू ख्रीष्टमा मात्र पापको क्षमा अर्थात उद्धार रहेको छ भन्ने हो। तपाई र मेरो पापका लागि कहिल्यै कोही मारिएको छैन। यदि कोही मारिनु भएको छ त केवल येशू ख्रीष्ट मात्र। अन्य तथाकथित विभिन्न ईश्वर र भगवानहरूले पापीहरूको विनाश गरे, तर केवल येशू ख्रीष्टले मात्र पापको विनाश गर्नुभयो। बाइबलमा प्रेरितको पुस्तक 4 अध्यायको 12 पदमा यसो लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। वास्तवमै अरू कसैमा मुक्ति छैन। तपाई र मेरो पापको लागि अरू कोही मारिएको छैन। केवल येशू ख्रीष्टले मात्र त्यो कामलाई पूरा गर्नुभएको छ।
मानव जातिले मुक्ति वा उद्धार पाउनको लागि धेरै प्रयत्न गरेको छ। असल कामहरू गरेपछि मुक्ति पाइन्छ भन्ने विश्वासका साथ मानिसहरू धर्म कर्महरूतिर लागेका छन्। जान्न आवश्यक कुरा यो हो कि हामी हाम्रो प्रयास, कोसिस वा कामबाट मुक्ति पाउन सक्दैनौँ। हामीले मुक्ति वा उद्धार पाउनका लागि पूर्णतः येशू ख्रीष्टमा निर्भर रहनु पर्दछ। यो सम्बन्धमा एफिसीको पुस्तक 2 अध्यायको 8 पदमा यसो लेखिएको देख्न सकिन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। त्यसैगरी यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा यसो लेखिएको देख्न सकिन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। साथै रोमीको पुस्तक 10 अध्यायको 9 र 10 पदमा यसो लेखिएको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। यी तीनैवटा बाइबलीय खण्डहरूबाट हाम्रो मुक्ति पूर्णतः येशू ख्रीष्टमा निहित छ भन्ने कुरा जान्न सकिन्छ। उद्धार पाउनलाई मैले के गर्नुपर्छ? यो प्रश्नको जवाब तपाईले पाइसक्नु भएको छ। तापनि निचोडमा भन्नुपर्दा प्रेरितको पुस्तक 16 अध्यायको 31 पदमा यसको जवाफ रहेको छ। यहाँ प्रेरित पावलले ती जेलरलाई यसो भनेका छन्, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाई र तपाईको परिवारले। समस्त मानव जातिको मुक्तिका लागि एकमात्र विकल्प यही नै हो। जो कोही पनि जब आफ्नो पापहरूको पश्चाताप गर्दछ र येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा विश्वास गर्दछ र ग्रहण गर्दछ भने उसले मुक्ति अर्थात उद्धार प्राप्त गर्दछ। यसका निम्ति तपाईले अन्य कुनै पनि विधि विधानहरू पूरा गर्न आवश्यक छैन। के तपाईको भित्री मानस पटलमा यो प्रश्न छ, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईले मुक्ति पाउनुहुनेछ, तपाईले यो जीवनमा आशिष पाउनुहुनेछ र मृत्युपछिको अनन्तको यात्रा स्वर्गमा येशू ख्रीष्टको साथमा बिताउनुहुनेछ। अहिले नै येशू ख्रीष्टलाई तपाईको मुक्तिदाताको रूपमा स्वीकार गरेर मुक्ति प्राप्त गर्नुहोस् र आनन्दको जीवन जिउनुहोस् भन्ने तपाईहरूलाई विशेष अनुरोध गर्दछु। धन्यवाद आजको यस भिडियो हेर्नुभएका लागि। महान परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्। नमस्कार साथै जय मसीह।